बालेनको एक्सनले हल्लियो देश। गृहमन्त्रीको कुर्सी खाली हुने बित्तिकै आइजिपीलाई बालुवाटार बोलाएर दिएको ठाडो निर्देशनले मच्चियो खैलाबैला। अब बागमती किनारमा डोजर चल्ने पक्का। मेयर हुँदा नसकेको काम प्रधानमन्त्री बनेर पुरा गर्न सक्लान् त बालेनले? कस्तो छ सुरक्षा तयारी? कल्पना गर्नुहोस् एउटा यस्तो दृश्य जहाँ एकातिर वर्षौंदेखि राज्यको सम्पत्तिमाथि कब्जा जमाएर बसेको एउटा सञ्जाल छ र अर्कोतिर देशको सबैभन्दा शक्तिशाली कुर्सीमा बसेको एउटा यस्तो तन्नेरी छ जसको आँखामा केवल नियम कानुन र विकासको नक्सा मात्रै छ। आज सिंहदरबार र बालुवाटारका भित्ताहरू थरथर कापिरहेका छन्, किनकि हिजो जसलाई मेयर मात्र भनेर घेराबन्दी गरियो, आज उनी प्रधानमन्त्री बनेर त्यहीबाट डोजरको साँचो घुमाइरहेका छन् जहाँ उनलाई रोकिएको थियो। आज हामी यही प्रश्नहरूको उत्तर खोज्नेछौँ। के बालेनले मेयर हुँदा गर्न नसकेको त्यो अधुरो काम अब देशको कार्यकारी प्रमुख बनेर पुरा गर्न सक्लान्? के सिंहदरबारको शक्तिले थापाथलीको त्यो अजय मानिएको किल्लालाई ध्वस्त पार्ला? कस्तो छ त सुरक्षा निकायको भित्री तयारी? अनि के विगतमा जस्तै बागमती किनार फेरि रक्ताम्य हुने त होइन? आजको यो विशेष भिडियोमा हामी यी र यस्तै अनेकौं अनुत्तरित प्रश्नहरूको गहिरो चिरफार गर्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। राजनीतिमा समय नै सबथोक हो। बुधबारको घटनाक्रमलाई हेर्नुहोस्। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको केही घण्टा मात्रै भएको थियो। मन्त्रालयको कुर्सी तातै थियो, तर बालेनले अर्को नयाँ गृहमन्त्री आउने बाटो कुरेनन्। प्रधानमन्त्री बालेन शाहले तत्कालै गृह मन्त्रालयको जिम्मेवारी आफैले सम्हाले। जिम्मेवारी सम्हालेको केही मिनेटभित्रै बालुवाटारबाट एउटा यस्तो सन्देश गयो जसले प्रहरी प्रधान कार्यालयमा खैलाबैला नै मचाइदियो। आइजिपी दानबहादुर कार्की र सशस्त्र प्रहरीका आइजी राजु अर्याललाई बालुवाटारको इमर्जेन्सी रुममा बोलाइयो। त्यहाँ कुनै स्वागत सत्कार थिएन, थियो त केवल एउटा ठाडो निर्देशन। तपाईलाई याद छ, आजभन्दा केही समय अघि जब बालेन शाहले काठमाडौँ महानगरको मेयरका रूपमा थापाथलीमा डोजर पठाएका थिए, त्यहाँको दृश्य कुनै युद्ध मैदानको भन्दा कम थिएन। सुकुम्बासीका नाममा लुकेका हुकुम्बासी र राजनीतिक दलका नेता कार्यकर्ताहरूले घरेलु हतियार, ढुङ्गामुढा र पेट्रोल बम समेत प्रहार गरे। दर्जनौं नगर प्रहरीका टाउका फुटे, रगत बग्यो र अन्तत राज्य पछि हट्न बाध्य भयो। त्यति बेला बालेनसँग भिजन त थियो, तर कमान्ड गर्ने पुलिस फोर्स थिएन। उनले तत्कालीन गृह मन्त्रालयसँग सहयोग मागे, तर राजनीतिक दाउपेचका कारण उनलाई रित्तो हात फर्काइयो। सिंहदरबारले भन्यो, अहिले नगरौँ, माहौल बिग्रिन्छ। तर आज बालेनले त्यही दिनको सम्झना गर्दै सुरक्षा प्रमुखहरूलाई एउटै कुरा भनेका छन्, त्यसबेला मेरा सिपाहीले रगत बगाए, यसपटक कानुन मिच्नेको घमण्ड रगत झैँ बग्नुपर्छ। बालेनले ती दृश्य बिर्सेका छैनन् जहाँ नगर प्रहरीका अधिकारीहरूलाई खेदाउँदा प्रहरी मूकदर्शक बनेर हेरेको थियो। आज उनले सुरक्षा प्रमुखहरूलाई स्पष्ट चेतावनी दिँदै भनिसकेका छन्, अवरोध गर्ने जो कोही हुन्, चाहे ती राजनीतिक दलका झोले हुन् वा हतियारधारी भिड, तिनीहरूलाई कानुनको कटघरामा उभ्याउन कुनै कसर बाँकी नराख्नुहोस्। यसपटकको तयारी सामान्य छैन। प्रधानमन्त्रीको निर्देशन पाउने बित्तिकै प्रहरी प्रधान कार्यालय र सशस्त्र प्रहरी बलले विशेष अपरेसन प्लान तयार पारेका छन्। विश्वस्त स्रोतका अनुसार शनिबार र आइतबारको यो मिसनका लागि काठमाडौँका सबै रिजर्भ फोर्सलाई तयारी अवस्थामा राखिएको छ। यसपालि केवल लाठी र ढाल मात्र हुने छैनन्, सुरक्षा निकायले यसलाई एउटा हाइरिस्क अपरेसनको रूपमा लिएको छ। यदि प्रतिवाद भइहाल्यो भने भिड नियन्त्रण गर्न आधुनिक प्रविधि, पानीको फोहरा, अश्रुग्यास र आवश्यकता परे दङ्गा नियन्त्रण टोलीलाई अग्रपंक्तिमा राखिनेछ। बालेनले आइजिपीहरूलाई स्पष्ट शब्दमा भनेका छन्, डोजर चल्दा कसैले औँला ठड्याउँछ भने त्यो औँला भाँच्ने अधिकार तपाईँलाई छ, मलाई नतिजा चाहिन्छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले समेत कडा सुरक्षा घेराभित्र मात्र डोजर छिर्ने सुनिश्चितता गरिसकेका छन्। अझ रोचक कुरा त के छ भने ठ्याक्कै गृहमन्त्रीको कुर्सी खाली भएको मौका पारेर बालेनले यो एक्सन किन लिए? यो कुनै संयोग मात्र होइन, यो त बालेनको मास्टर स्ट्रोक हो। जब गृह प्रशासनको साँचो आफ्नै खल्तीमा हुन्छ, तब माथिको आदेश भन्दै काम रोक्ने कुनै बहाना बाँकी रहँदैन। हिजोका प्रधानमन्त्री र गृहमन्त्रीहरूले जुन सुकुम्बासीलाई भोट ब्याङ्क देखेर संरक्षण गरे, आज बालेनले तिनीहरूलाई बागमतीको बाधक देखेका छन्। अब न त सुदन गुरुङको राजीनामाले यसलाई रोक्न सक्छ, न त कुनै दलको धम्कीले। बालेनले यो पटक देखाउन चाहन्छन् कि नियमको अगाडि नेता र नाता दुवै शून्य हुन्छन्। सिंहदरबारका कर्मचारीहरू भन्छन्, बालेनले गृहमन्त्रीको जिम्मेवारी लिने बित्तिकै पहिलो फाइल नै बागमती किनारको अतिक्रमण हटाउन उठाएका थिए। यसले के देखाउँछ भने बालेन कुनै पदको लोभमा होइन, आफ्नो एजेन्डा पुरा गर्न सङ्कल्पका साथ अगाडि बढिरहेका छन्। के अब बागमतीले न्याय पाउला त? 2000 वर्ष पुरानो बागमती सभ्यता आज किन एउटा कङ्क्रिटको नाली जस्तो बन्यो? किनकि यहाँ शासकहरूले नदी बेचे, किनार बेचे र गरिबको नाममा आफ्नो राजनीति बेचे।
तर बालेनको न्याय अब ती सबैमाथि गर्जिने पक्का छ। थापाथलीबाट सुरु हुने यो डोजरको यात्रा काठमाडौँका हरेक मिचिएका खोला किनारसम्मै पुग्ने सङ्केत देखिएको छ। थापाथलीका सुकुम्बासी बस्तीमा अहिले सन्नाटा छाएको छ। कतिपयले रातारात आफ्ना सामान सार्न थालेका छन् भने कतिपय फेरि प्रतिकार गर्ने योजना बुनिरहेका छन्। तर तिनीहरूले एउटा कुरा बिर्सिएका छैनन्, यसपालि उनीहरूको सामना नगर प्रहरीसँग मात्र होइन, देशको समग्र सुरक्षा संयन्त्रसँग हुँदैछ, जसको नेतृत्व स्वयं बालेन शाहले गरिरहेका छन्। के तपाईँलाई लाग्छ यसपटक बालेनको डोजर सफल होला? के सुरक्षा निकायले प्रधानमन्त्रीको साख जोगाउन सक्लान् वा फेरि पनि ढुङ्गा मुढाको अगाडि राज्य लाचार बन्ला? तपाईँको विचारमा बालेनको यो ठाडो निर्देशन सही छ कि छैन? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला।